एमाले सांसद कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर, भारत भागेको आशंका। प्रधानमन्त्रीलाई विश्वासको मत दिनु काङ्ग्रेसको गल्ती हो, शेखर कोइरालाको भनाई। सुर्खेत जीप दुर्घटनाप्रति प्रधानमन्त्रीको चिन्ता, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। सत्ता सहकार्यका विषयमा जनमत र जसपा बीच छलफल। सस्तो लोकप्रियतामा रमाउँदै सरकारका मन्त्रीहरू। पोखरामा हवाई दुर्घटनामा मृत्यु भएका 14 जनाको अझै शव पहिचान भएन। जनकपुरका दुई युवकको अपहरणपछि भारतमा हत्या। Avatar the way of water बन्यो नेपालमा धेरै कमाउने Hollywood film. English Premier League फुटबलमा एस्टन भिल्ला र वेस्टन ह्याम विजयी लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ। एमाले सांसद कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर गरिएको प्रसङ्गबाट। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न देशभर सर्कुलर गरिएको छ। नेकपा एमालेका सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। गृह मन्त्रालयले कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमा पत्राचार गरेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले बताएका छन्। उनले भने, देशभर सर्कुलर गरेका छौँ। सांसद कोइरीलाई नियन्त्रणमा लिन प्रहरी लागिराखेको जानकारी दिँदै प्रवक्ता राईले भने, छिट्टै समात्छौँ। उनलाई पक्राउ गर्ने बारे प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ। माघ 6 गृह मन्त्रालयले कोइरीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि जनाएको थियो। सांसद कोइरी महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय हुन्। कोइरीलाई पक्राउ गर्ने बारे गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको थियो, उप प्रधानमन्त्रीज्यूबाट पटक पटक प्रहरीमा मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रसेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2077 मङ्सिर 19मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा छन्। अदालतबाट जारी पक्राउ पुर्जी प्रहरीसँग छ। प्रधान कार्यालयले सो पुर्जी अहिले देशभरका प्रहरी युनिटहरूमा पठाएको छ। सांसद कोइरीमाथि 2072 को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका असही थमन विकलाई लखटेर हत्या गरेको आरोप छ। चुनावअघि जसपा छाडेर एमाले प्रवेश गरेर उनी चुनावमा होमिएका हुन्। उनी विरुद्ध प्रेमबहादुर विकले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका थिए। सो मुद्दामा तारेक गुजारेर उनी फरार भएका हुन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर पार्टीले गल्ती गरेको बताएका छन्। आइतबार बिहानबाट 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बसेको बैठकमा कोइरालाले पार्टीको कार्य सम्पादन समितिको बैठकमा आफूहरूले मत दिनुहुन्न भने पनि बहुमतले पारित भएको बताएका हुन्। कोइरालाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, हामीले कार्य सम्पादन समितिको बैठकमा प्रचण्डलाई विश्वासको मत दिनुहुन्न, काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्छ भन्यो, तर बहुमतले निर्णय गरेपछि बाध्य भएर विश्वासको मत दिनु पर्यो। कोइरालाले राष्ट्रपतिको विषयमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक भए पनि अब त्यो पद काङ्ग्रेसबाट फुत्किएको बताए। उनले भने, प्रचण्ड काङ्ग्रेसप्रति सकारात्मक रहे पनि सत्ता साझेदार दलहरू काङ्ग्रेसप्रति सकारात्मक छैनन्। तसर्थ राष्ट्रपति काङ्ग्रेसलाई दिने विषय अब प्रचण्डको हातमा छैन। हामीले प्रचण्डलाई विश्वासको मत दिएको कुनै अर्थ रहेन। कोइरालाले अब प्रचण्डलाई विश्वासको मत दिएको विषयमा काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा छलफल गरिने बताए। 15 गते बस्ने केन्द्रीय कमिटी बैठकमा के एजेन्डा लैजाने भन्ने विषय र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको बैठकमा सहभागीहरूले सामूहिक धारणा बनाएर अगाडि बढ्न सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 जनाको ज्यान जाने गरी सुर्खेतमा भएको जीप दुर्घटनाप्रति चिन्ता व्यक्त गरेका छन्। आइतबार बिहान छिन्चुदेखि सुर्खेततर्फ जाँदै गरेको बा प्र 010 26 6 92 13 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनाले आफूलाई स्तब्ध बनाएको भन्दै प्रधानमन्त्री प्रचण्डले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेका छन्। साथै प्रधानमन्त्री प्रचण्डले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री प्रचण्डले लेखेका छन्, छिन्चुबाट वीरेन्द्रनगरतर्फ जाँदै गरेको गाडी वीरेन्द्रनगर 11 झुप्रा खोला स्थित दुर्घटना भई 4 जना यात्रुको निधन भएको खबरले स्तब्ध तुल्याएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आइतबार बिहान 2:30 बजे जीप अनियन्त्रित भई सडकदेखि 70-80 मिटर तल खस्दा सुर्खेत वीरेन्द्रनगरका 27 वर्षीय सागर शाही, दैलेख ढुङ्गेश्वर गाउँपालिका 5 बस्ने वर्ष 33 का दिपेन्द्र जङ शाही, दैलेख भगवती माई गाउँपालिका 5 बस्ने 31 वर्षको बबिन शाही, दैलेख गुराँस गाउँपालिका 3 बस्ने वर्ष 36 को राजेन्द्र विशीको मृत्यु भएको थियो। दैलेख भैरवी गाउँपालिका 5 का वीरेन्द्र राज शाहीको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
जनमत पार्टीले मध्य प्रदेशका सहकार्य लगायतका विषयमा जनता समाजवादी पार्टी नेपालसँग छलफल गरेको छ। पार्टीका उपाध्यक्ष बसन्त कुशवाहा र महासचिव चन्दन सिंह लगायतका नेताहरूले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका हुन्। बालकुमारी स्थित पार्टी कार्यालयमा भएको भेटघाटमा मधेस सरकार गठनमा मन्त्रालयको बाँडफाँड र मधेसमा छुट्टै गठबन्धन बनाउने विषयमा छलफल भएको बताइएको छ। मध्य प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने भनी जसपा र जनमतबीच सहमति भएको छ। जसपाले सुरुको चरणमा मुख्यमन्त्री बनाएको छ। मन्त्री परिषद विस्तार हुन बाँकी छ। मन्त्रालय बाँडफाँडको विषयमा पनि छलफल भइरहेको बताइएको छ। त्यस्तै मधेसमा रहेका दलहरूको बीचमा एउटा छुट्टै गठबन्धन बनाउने विषयमा छलफल भएको स्रोतको दाबी छ। स्वास्थ्य मन्त्री र राज्य मन्त्रीले एउटै कार्यक्रममा सँगै रिबन काटेको एउटा फोटो सामाजिक सञ्जालमा यति बेला चर्चामा रहेको छ। वीर अस्पतालले सुरु गर्न लागेको क्याथ ल्याब सेवाको उद्घाटन कार्यक्रम थियो। सो ल्याबको उद्घाटन गर्नका लागि स्वास्थ्य मन्त्री पदम गिरीलाई डाकिएको थियो। सो सेवा मन्त्री गिरीबाट उद्घाटन गरिएको भनेर बोर्ड पनि टाँसिएको थियो। तर स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले पनि उद्घाटन गर्ने रहर गरेपछि ढोकामा दुईवटा रिबन बाँधियो। माथिल्लो भागको रिबन मन्त्री गिरीले काटे भने तल्लो भागमा राखिएको रिबन राज्य मन्त्री कार्कीले काटेर उद्घाटन गर्ने काम गरियो। पुराना दल र पुराना नेताले गर्ने कार्यशैलीको विरोध गर्दै उदाएका नयाँ दलका सांसदले पनि उही पुरानै शैलीको उद्घाटनको तरिका अपनाएपछि राज्यमन्त्री कार्कीको आलोचना सुरु भएको हो। नयाँ सरकार गठन भएको एक महिना नपुग्दै सरकारका मन्त्रीहरू कामभन्दा चर्चाको पछि दगुर्न थालेका छन्। दीर्घकालीन परिणाम दिने काम सुरु गर्नुभन्दा पनि सस्तो लोकप्रियताको पछाडि मन्त्रीहरू कुदिरहेका हुन्। प्रधानमन्त्रीदेखि सरकारका मन्त्रीहरू अनुगमन तथा अन्य चर्चामा आउने गतिविधि लाग्ने स्टन्टमा व्यस्त हुन थालेको भन्दै सर्वसाधारण चिन्ता व्यक्त गरिरहेका छन्। यसरी सबैभन्दा धेरै स्टन्ट गर्नेमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने देखिएका छन्। उनले मन्त्रालय सम्हालेदेखि नै चर्चा कमाउने खालका कामकाज गरिरहेका छन्। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन सकेको छैन। काठमाडौँ ल्याएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिए। उनका अनुसार ती शव अत्यधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको हो। ती शव अत्यधिक रूपमा जलेको हुनाले हामीलाई फरेन्सिक विधिबाट शव पहिचान गर्न समस्या भएको छ। उनले भने, आज साँझसम्म पनि हामी शव पहिचान गर्ने कोसिस गर्दछौँ। उनका अनुसार फरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गरिनेछ। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गरिने विभागका प्रमुख डाक्टर चौधरीले बताए। डीएनए परीक्षणबाट शव पहिचान गर्नका लागि कम्तीमा 22 दिन लाग्ने उनले जानकारी दिए। फरेन्सिक जाँचका लागि काठमाडौँमा 48वटा शव ल्याइएको थियो। यस्तै पोखरामा 22 जनाको फरेन्सिक जाँच गरिएको छ। यही माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको यति एयरलाइन्सको जहाज सेती नदीको खोजमा दुर्घटना भएको थियो। दुर्घटनामा 4 चालक दलका सदस्यसहित 72 जनाको निधन भएको थियो। जनकपुरका दुई युवकको अपहरणपछि भारतमा हत्या भएको छ। करिब 13 दिन अगाडिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 का 22 वर्षीय विष्णु शाहको हत्या भएको हो। मृतक दुवैजना एकै परिवारका हुन्। मृतक दुवै भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफ्नो एक नातेदारको घरमा गएका थिए। अपहरणपछि गएको सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको माग गरेर भारतीय नम्बरबाट फोन आइरहेको थियो। सुरुमा 20 लाख रुपियाँ मागेका अपहरणकारीले विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर आफन्तलाई सुनाउने गरेका थिए। विष्णुको परिवार अपहरणकारीलाई 20 लाख रुपियाँ दिन राजी भएका थिए। त्यसपछि अपहरणकारीले 20 लाख रुपियाँ लिएर सर्लाही मलङ्गवा नाकामा आउने भनेका थिए। विष्णुका परिवारले त्यो कुरा प्रहरीलाई जानकारी समेत गराएका थिए। तर गएको मंगलबारदेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छोड्यो। भारतीय प्रहरीले त्यसै क्षेत्रमा दुईवटा शव भेटेपछि आज बिहान मृतकका आफन्तलाई खबर गरेको हो। मृतक दुवैजनाको परिवार यसअघि जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 मा बस्दै आए पनि अंश बन्डापछि अलग अलग बस्दै आएका थिए। मृतक विष्णु र रोहितका बाजे नातामा दाजुभाइ हुन्। उनीहरूको शव अहिले भारतको बेला परिहार पर्साको प्रहरी चौकीमा राखिएको र नेपाल प्रहरीलाई बुझाउने तयारी भइरहेको छ। जेम्स क्यामरुन निर्देशित science fiction Avatar the way of water नेपालमा अहिलेसम्म सर्वाधिक कमाउने हलिउड फिल्म बनेको छ। प्रदर्शनको 5 सातासम्म फिल्मले 9 करोड 50 लाख रुपियाँ ग्रस कमाई गरेको वितरण कम्पनी एप्पल इन्टरटेनमेन्टले जनाएको छ। दोस्रो सर्वाधिक कमाउने स्पाइडरम्यान नो वे होम 7 करोड 30 लाख र एभेन्जर्स एन्ड गेम 6 करोड 80 लाखको रेकर्डलाई समेत यसले उछिनेको छ। के अवतार 2 ले नेपाली बक्स अफिसमा 10 करोड कमाईको आँकडालाई पार गर्ला, यो कुरा भने अन्यलमा छ। केही मल्टिप्लेक्समा मात्र चलिरहेको र आउने बुधबारदेखि बलिउडको पठान रिलिज हुने भएपछि अवतारको दोस्रो श्रृङ्खलालाई उक्त कीर्तिमान राख्न चुनौतीपूर्ण हुने देखिन्छ। अहिले पनि क्युएफएक्स सहितका मल्टिप्लेक्समा क्यामरुनको यो फिल्मले विकडेजमा समेत 10% अकुपेन्सी सहित कमाई गरिरहेको छ। भारतमा एभेन्जर्स एन्ड गेमको रेकर्डलाई तोड्दै यो फिल्मले 400 करोड भारु निकटको कमाई गरेको छ। विश्व बक्स अफिसमा यो फिल्मले झन्डै 2 बिलियन डलरको कमाई गर्नतर्फ अग्रसर छ। नेपाली बक्स अफिसमा सर्वाधिक कमाउने फिल्म चाहिँ बाहुबली हो, जसले 24 करोड रुपियाँ हाराहारीमा कमाई गरेको छ भने धेरै कमाउने दोस्रो फिल्म कबड्डी 4 हो, जसले 23 करोड 80 लाख हाराहारीमा कमाई गरेको छ। नेपालमा हलिउड फिल्मले झन्डै 2 अङ्कको कमाई गर्नुलाई पनि महत्त्वपूर्ण मान्न सकिन्छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्ला र वेस्टर्न ह्याम विजयी भएका छन्। गैराती भएको खेलमा एस्टन भिल्लाले साउथ ह्याम्पटनलाई 1-0 तथा वेस्टर्न ह्यामले एभर्टनलाई 2-0 गोलले हरायो। गैराती भएका अरू 4 खेल बराबरीमा सकिएका छन्। लिभरपुल र चेल्सी, लेस्टर सिटी र ब्राइटन, क्रिस्टल प्यालेस र न्युक्यासल तथा बोर्नमाउथ र नटिङघम फरेस्टले बराबरी खेलेर अङ्क बाँडेका छन्। लिभरपुल, चेल्सी तथा क्रिस्टल प्यालेस र न्युक्यासलले गोल रहित बराबरी खेले। त्यस्तै लेस्टर सिटी र ब्राइटनले 2-2 तथा बोर्नमाउथ र नटिङघम फरेस्टले 1-1 गोलको बराबरी खेलेका हुन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।